हेलो गाइज, नमस्कार। रूपाजी ब्लगमा तपाईहरु सम्पूर्ण स्वागत छ। आज म धरानदेखि भेडेटारको पाथिभरा मन्दिर जाँदैछु। आज मेरो साथीको गाडीको पूजा छ है। त्यो जुन पछाडि ब्याकग्राउन्डमा देखिरहेको छ गाडी, त्यो गाडीको आज पूजा छ। त्यो पूजाको लागि हामी धेरै साथीभाइहरू, इष्टमित्रहरू अनि मेरो साथीको शाखा सन्तानहरू सबैजना पूजाको लागि जाँदैछौँ। अनि आजको त्यहाँ एकदमै रमाइलो हुन्छ। त्यहाँनिर पूजाको लागि बोकाहरू लगेर गइएको छ जाने, अनि उतै बनाएर खाने है। अनि त्यसपछि दिनभरि रमाइलो गरेर बेलुकी फर्किने प्रोग्राम छ हाम्रो। अनि आशा छ आजको भिडियो एकदमै, आजको बसाइ, आजको भिडियो एकदमै रमाइलो हुन्छ होला, राम्रो हुन्छ होला। तपाईँहरू पनि मेरो पुरा भिडियोसम्म रहनु होला गाइज। मेरो पुरा भिडियो हेरेर लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आज हामी दिनभरिको पाथिभराको बसाइ रमाइलो हुन्छ, हेर्नुहोस् न। ज्याकेट बोका पातलो के, माथि त जाडो हुन्छ।
जिन्दगीमा बनाएको नगरेको
बिरेर त चाहिन्छ त नि, केही त छुटेन नि। सम्झे।
अब भयो हैन।
स्कुटीमा?
अरे ल जाउँ जाउँ जाउँ।
ल ल, गाडीले मातेर उसलाई पनि।
ए माछा
ल ल ल ल ल ल। अब हामी हिँड्यौँ है, हाम्रो गाडी सक्यो।
पछाडि अटिन्छ त, उहाँ खाली छ त, जानु न। जानु नि पछाडि, पछाडि खाली छ त। जाउँ जाउँ। त्यही माथि बस्नु लाउनु। अन्त एउटा लगेर पूजा गर्नु, अनि एउटा चढाइदिनु, एउटा नरिवल भयो, नरिवल भयो, ए भयो त नि। लु भयो त, त्यति भइहाल्यो भाउजू।
जानु जानु जानु, भित्र जानु। तपाईँ चाहिँ फेरि कहाँ?
गाडीमा।
लगाइदिएँ मैले।
त्यो यहीँ होस् न, झरिहाल्छ अनि के हो।
सम्म गयो भने चाहिँ राम्रो हुन्छ क्या हेर्नु। सानो गाडीमा मातिँदैन नि।
साइलको
के गर्नु र?
म जाँदै पो हेर त नानीले कतै नहेरी त्यहीँ हेरी।
ठुलो मामु आउँछु शनिबार आइतबार चाहिँ।
फेरि आउँछु भन्नु न, भइगयो।
अहिले चाहिँ भयो।
नगरिदिन्न।
जान्ने भएर नि यति लगाइदिएछ।
तारा दिदी पप पप।
उसलाई के बोकेर झार्नु पर्ने? उसलाई चाहिँ बोकेर झार्नु पर्ने?
अब सबै बोक्नुपर्छ सामान त,
हजुर।
सामानहरू सबै बोक्नु
अन्त अब सबै झारिहाल्यो नि, सबैले एउटा एउटा बोक्नुपर्छ।
झार्छ नि बिचरा।
गाइज, यो पाथिभरा मेन गेटमा हामी आइपुग्यौँ है। मेन गेटबाट भित्र छिरे पनि यहाँनिर यो पार्किङ भएको ठाउँमा राख्नु पर्ने, तर गाडी एकदमै प्याक भएर।
बोकाउनु न बोक होइन, यसलाई अर्को लुगा नभोक्दै क्या, तर जाडो त रहन्छ।
अहिले त दिउँसो घामले यसो गर्मी भइहाल्छ नि, यहाँ पनि अस्ति गर्मी थियो, अस्तिको हप्ता यहाँ।
अस्ति म आउँदा नि गर्मी थियो, त्यही त मैले ज्याकेट नलगाएको हो, यो पातलो मात्र खसेको।
शनिबार अस्ति बिहान यहाँ आएर पूजा होइन, अस्ति यहाँ आएर पूजा गरेर अनि हामी माथि उयो ब्याचलर पार्टी गएको नि अफिसबाट केटाकेटीहरूसँग, अनि त्यही भनेर अस्ति त्यति घुमेर मात्रै गएको नि त।
म त असारमा आउँदा त जाडो भएर झनै मरेको त। ए हामी भिडमा झरेछौँ, तिमी सजिलोमा झरै,
अँ, खुब म पनि भिडमा झन् सबभन्दा अगाडि झरेको।
यस्तो भित्तामा चेपेन त।
म त। गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले आजको भिडियो चाहिँ धरानदेखि शनि मन्दिर हुँदै भेडेटारको पाथिभरा मन्दिरको मेन गेटसम्म रहेको छ। आशा छ तपाईँहरूलाई सबैलाई मन पर्यो होला। अब पाथिभरा मन्दिरदेखि भित्रसम्मको यात्रा दर्शन है, अनि त्यहाँको रमाइलो फेरि अर्को भिडियोमा लिएर आउनेछु। फेरि मेरो भिडियोलाई पर्खाउनु होला गाइज। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै। Bye bye, see you next video guys.